या भरे अन्तिम क्लास मेरो।
ए हाम्रो नेपाली टिचर।
सर नमस्ते।
ल हेर कति राम्री भएछ नि यो। के छ नानी?
ठिक छ, एकदमै।
आरामै छौ? भान्जालो कस्तो छ बाबा?
भान्जा पनि एकदम फ्यान्टास्टिक।
सन्तोष मित्र पनि आउनु भयो आज।
खै ल्याउनु त ल्याउ।
होइन नि मित्र, यता सुन्नु न मित्र, यो त आगो आगो भन्नेको मुखमा हाल्ने हो।
पहिले के लुकाइरहेको थियो त? हो र, यो त आगै निस्किन्छ कि भन्छ।
विचार गर है नानी, फेरि म फेरि अरू जस्तो छैन, म अलिक कडा छु है फेरि।
आगो।
सन्तोष मित्र र म त बच्चैदेखि साथी।
ए
सन्तोष मित्र, गाली छ कि ताली छ त्यो मनभित्र आज?
ए
ताली छ।
हो ताली छ, सबैले ताली बजाउँछ। मास्टर आसी उठ्नु पर्दैन होइन, मैले सिकाएको त्यही हो।
उठ्दिनै पर्यो।
मास्टर आसी उठ्नु।
लु उठ्दै उठ्दै बसौँ।
मास्टर आएपछि
यस्ता नेपाली टिचर भएपछि ल।
मास्टर साहब
प्रणाम सर।
हामी त साथी, हामी साथी।
प्रणाम मित्र।
सही हो।
सन्तोष साथी र म फेरि बच्चैदेखि सँगै पढेको।
ए
सन्तोष साथी बच्चामै हरामी फेरि।
हराम।
7 कक्षा पढ्दा टुमलेटमा रक्सी बोकेर हिँड्थे, ज्योमेट्री बक्समा सितन।
ज्योमेट्री बक्स
अब म नखाने फेरि, चाख्ने मात्रै।
मारे
एक मिनटमा एकचोटि चाख्यो, घन्टा झ्याप। हामी दुईजना झ्याप भएर हिजो आजको स्क्रिप्ट लेख्या। अहिले त फिल्म बन्न लाग्छ,
बनिसक्यो,
बनिसक्यो। राम राम, मलाई किन थाहा नभयो। लो सफलताको शुभकामना छ है सबैलाई। मेरो विद्यार्थीले गरेको काम राम्रै हुन्छ है, पक्का पनि।
राम्रो हुन्छ।
होइन साथी विशाल बाबु,
फेरि मेरो पाला आयो दिदी।
हामी तिनजना मिलेर, म शुद्ध चारजना मिलेर सबलाई उडाउनु पर्छ आज। तपाईँहरू पनि पाउन, म पनि पाउन।
सही हो, सही हो, पाहुनालाई स्वागत छ।
भोलिबाट आउनु पाइँदैन, आजै भन्ने त हो। यो विशाल बाबु भण्डारी बाबु, भण्डारी बाबु भन्थेँ मैले। यो भण्डारी बाबु साह्रै राम्रो विद्यार्थी, यतिसम्म राम्रो विद्यार्थी कि चिट चोर्नेको सार थियो।
चिट चोरेको सार थियो नि।
यस्तो नराम्रो सराई क्या, त्यो चिट चार्नेले हुन्छ नि, बुर्ज खलिफा लेख्यो भने आफ्नो कपीसम्म धरारा बनाउँथ्यो।
भन्नु नै रहेछ नि, भन्नु।
आगो।
साह्रै नराम्रो सराई सार्दा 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 अहिले त कोलपुर एक्सप्रेस बनाएछ।
आगो।
अब यस्तो पारा छ।
म भन्नु।
अब म त यादै नगरेर कति धेरै विद्यार्थी हुन्।
ए
होइन, यो बोर्डिङ स्कुल होला है। हाम्रा त एकजना विद्यार्थी छैनन्। विद्यार्थी नभएर मास्टरले मास्टरलाई पढाउनु पर्यो।
सही हो।
हाम्रो स्कुलमा विद्यार्थी नभएर रिमा मिसको नम्बर टोयलेटमा मैले लेख्नुपर्छ। अब चाहिँ घर गएर डायल गर, रङ नम्बर भन्छ। अब नम्बर थाहा नभए होइन, अब फेरि विद्यार्थी छैनन्, भोलि स्कुल गएर के हार्ने? राइट नम्बर त लेख्नु पर्यो। भित्तामा अलिअलि खाली पनि छ, त्यो टोयलेटको भित्तामा हुन्न। तपाईँको भविष्य तपाईँको हातमा छ, मैले लेख्या हो। के
फोरी सर।
होइन, विद्यार्थीको हामीले सिको गर्नु हुँदैन, मास्टरको मात्र सिको गरेर हुन्छ। अब पहिला पहिला विद्यार्थी हुन्थे, किताब आउँथेन।
अहिले न विद्यार्थी न किताब आउँछ, अलिअलि बाँकी रहेको किताब मुसाले बाँडेर पढ्छन्।
अँ अँ
अहिले त मुसा जान्ने भएर हामीलाई सिकाउँछन्। अस्ति खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसो भनेको प्रेजेन्ट सर भन्छ। हाम्रो स्कुलमा विद्यार्थी नै हुनुहुन्न। हाम्रो स्कुलमा विद्यार्थी हुने भनेको बोर्डिङका पिकनिक खान आयो भने मात्रै हो।
ठाउँ हुन्छ त ठुलो चौर, ठुलो चौरमा।
गाह्रो छ।
अँ
के उहाँ गरिरहने तिमी त अब होस् मान्छे, के उहाँ गरिरहने? राम्रो कामको प्रगति हुँदैछ है माथि माथि।
अँ
एउटा राम्रो काम गर्दैछु नि डिरेक्टरको, त्यही पनि बिक्कीलाई खेतालो बोलाएको छ।
अँ
मार्यो मार्यो मार्यो।
तल बोला।
ए बिक्की बाबु, बिक्की बाबु,
हजुर हजुर सर।
डिजे माया खोइ,
डिजे माया खोइ रे।
अब चल्ला त सो, अब चल्यो चल्ला, नचल्ने कुखुरा
नचलेको कुरा।
होइन।
अँ अँ
साथी अस्ति बिक्की बाबुलाई होमवर्क गर बाबु भनेको रोइदियो।
अँ
होइन बाबु किन रोको भने हजुर सन्तोष सर होइन भन्छ।
अय्या मरी।
अब
आगो आगो खायो खायो।
अस्ति एकजनाले मेरो भिडियो हेर्दै रहेछ च्याम्पियनको, सर आजभोलि कता हुनुहुन्छ भन्छ।
अँ
अब स्कुल छु भन्नु, म विद्यार्थी छैनन्, कमेडी क्लबमा छु भन्यो, पत्याउँदैन, देखिनु हुँदैन त सर भन्छन्।
अँ
अब बिहान आएर चाबी खोल्नेलाई क्यामेराले देखाउँदैन त।
गाह्रो थियो क्या।
तर जसले जे भन्यो नि यिनीहरूको कमेडीको चाबी मैसँग छ। अब कमेडी च्याम्पियन मैले पनि जित्न सक्थेँ, अब जितिनँ।
अँ अँ
तर रोइ रोइ सेकेन्ड हुनुभन्दा त हाँसी हाँसी थर्ड भएकै राम्रो।
आगो यो त आगै आयो ल।
अब केही छैन, अब कमेडी च्याम्पियन सकिहाल्यो, फिर्ता आउन्न।
अँ
आउँछ आउँछ।
अस्ति च्याम्पियन सकेपछि होटेलमा बसेर खाजा खाइयो, अब चाहिँ घर जानु पर्यो भनेर निस्किएको, गाडी स्टार्टै हुँदैन।
अँ अँ अँ
एकछिनसम्म कुरे कुरे गाडी स्टार्टै भएन।
अँ
त्यो भरतमणिको गाडी स्टार्ट भयो होस् नभए नहोस् भनेर स्कुटर लिएर हिँड्यो।
मारे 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 है मारे।
मार्यो।
आज भरतमणि बाबुलाई बाबु सुटिङ छ त्यो स्टार महलसम्म पुऱ्याइदेऊ न भनेको, सर दुईजना तान्दैन भन। त्यो भरतमणिको कारले कामै गर्दैन, काम गर्न त चलाउनु जान्नु पर्यो नि फेरि, त्यसलाई कार चलाउने आउन्न।
अँ अँ
सर म गाडीलाई थोरै अगाडि लान्छु है भनेर ब्याक गियरमा हाल्यो, पार्किङ गर्छु भन्दै थियो भन्दै थियो, कान्लाबाट खसाइगयो।
अँ
ल हेर
यसो गरेर हातले टिपेर माथि राख्यो,
गाडी।
कारै यत्रो छ त।
सको।
अब भरतमणिको कार यत्रो छ। अस्ति चौरमा कार पार्किङ गरेर खाजा खानु गयौँ, फर्केर आउँदा बुढी कमिलाले घिसार्दै थियो कारलाई।
मार्यो।
अब यति सानो कार छ, अस्ति घर गयो उसको छोप्दै थियो, बाबु पानीले भिजाउँछ भनेर छोप्या हो भनेको, होइन सर कागले टिपेर लान सक्छ भन्छ।
गड।
म बुद्धु होइन, म बुद्धु हो कि होइन?
हो नि।
अब पानी पर्यो भने त्यो भिजाउँछ, बगाइहाल्छ नि। त्यो दिन फेरि भरतमणिले सुतौँ सर आज यतै सुतौँ भन्, हुन्छ भनेर सुतेको, सिरानी होचो भो।
कार कार विशालजी फ्रीमा आउँदैन।
सिरानी होचो भो, कार ल्याउनु त भनेर कार मुनि हाले, सिरानी माथि हालेर सुतेको, अझै होचो भो। धन्न हिमेश पन्थन गएको थियो र दुईटा कार हाल्थ्यो
दामी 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 दामी
मारो।
त्यो कारको कुरो छोडिदिउँ, विशाल भण्डारीको कुराहरू। विशाल भण्डारी ओल्ड टुर, उसको लागि संसार भनेकै दुबई हो, दुबईबाट फर्काएर ल्यायो।
प्रकारले।
होला होला है, दुबईभन्दा अन्त गएको छैन, नत्र ओल्ड टुर भने कसले दुबईको होटलबाट फर्काएर ल्याउँछ।
आया गाह्रो भयो,
दुबई वर्ल्ड होटेल रे नाम।
गाह्रो भयो।
अनि नि हर भोलि आउनु पाइन्न, आजै भनेर जान्छु।
सकिएन भने सकिएन।
अति नै दामी।
अब कता सर पुग्यो होला नि त अब त।
बाबु तिमीले सुमन कार्की र कैलाश कार्कीलाई मात्र किन पैसा दिया
हजुर सबैलाई दिन्छु नि हौ म पैसा।
हो र?
नानी
अनि तिनीहरू पैसा लिएर काम नगर्ने पप्पुको सन्तान हुन् कि क्या हो?
होइन।
अनि फुलन्देखि आमा र उषाले कमेडी छोडे क्या हो? नछोड्या भए राम्रो हुने, सिकेर भए भइहाल्थ्यो नि।
मार्यो।
आज चाहिँ म हल्का बाठो भएर फेरि एउटा दुइटा जोक चाहिँ चोरेर हान्दिउँ भनेर सोचेको। सर तपाईँले चोरेर हान्नुभयो भने म के गर्ने भन्छ सजन श्रेष्ठ।
खायो खायो
Good one.
Rima नानी र विशाल बाबुलाई एकै ठाउँ देखेपछि त के छुट्यो के छुट्यो जस्तो लाग्छ। ए सरी, के के होइन के के
के
के छुटेको?
हो यस्तो छुट कहाँ छिन् ती नानी अचेल?
रेस्ट गरिरहेछ ऊ।
ओके बिहा गरिन् होइन, दुईटा विद्यार्थी पक्का हुन्छन् मेरो स्कुलमा। अब नानी त्यो फेसन सो कि केमा एउटा हिँडाइ हुन्छ नि, के अरे त्यो
हजुर,
Catwalk.
क्याटवक।
हो क्याटवाक। सन्तोष मित्रले फेसन वाक गर्नुभयो भने त्यो क्याटवाक साक गर्नु नि, सिधै गोल्डन वाक हान्छ। दिपा नानी रिसाइ नि त, मलाई केही भनेन भन्छन्।
किन? ए हो र?
एउटा कुरा भन त बाबु, यो दिपा नानीलाई सबभन्दा मनपर्ने कुखुरा कुन हो?
अब दिपादीलाई कुन कुखुरा मनपर्छ मलाई के थाहा हुन्छ त नि? अनि गिरिराज।
गिरिराज।
अनि Giriraj कहाँ मनपर्छ त नि दिपा दिदीलाई सर? अनि
दीपक पनि मैले थपेर भनौँ, अर्को नि एउटा हानिदिइहालौँ। दिपा नानीलाई सबभन्दा मन नपर्ने खेल कुन हो?
अब दिपा दिदीलाई के मन पर्दैन मलाई थाहा हुन्छ त सर? अनि
कबड्डी चलिगयो। अब फिल्म चल्यो म नचल्ने कुरा हुन्न, म पनि त जानु पर्यो। जहाँ जाँदै एउटा कुरो भनिदिउँ,
भन्ने
भन्नु भन्नु।
दुई चारजना विद्यार्थी चाहिँ मेरो स्कुलमा आउनु है। सरकारी स्कुलको अस्तित्व डाइनोसर्स भइसक्यो।
हुन त आजको सबै पर्फर्मेन्स नै एकदमै राम्रो थियो, तर सेकेन्ड सिजनमा राम्रो गर्दा गर्दै पनि अलिकति पहिचानको कमी भएको कलाकार र ऊ कति ट्यालेन्ट हो आज फेरि एकचोटि देखाइदियो। सबैजना ताली बजाइदिउँ।
विशालजी, एकदमै मलाई होस्ट गर्न मन लागेको तर नपाएको चिज म यहाँ इच्छा पुरा गरिहाल्छु है।
हजुर, हस् हस् हुन्छ।
Please please,
And the winner is
Thank you so much, thank you so much Santosh, thank you so much, all the best for
amazing.
thank you.
your future.